सिम साग लगाएर झ्याप्प खाइन्छ। फ्रेम बाहिर बसेको छ
आमामा यो चाहिँ यो छ।
फ्रेममै आउन यतापट्टि। आमा मेरो पुरै नयाँ रहेछ। के हो यो? गरे
पिरोमा पिरो।
खोइ कस्तो खालको
भिडियो बनाउनु त हो यो।
होममेड बनाउनु भएको त होइन नि।
पुरै दिक्तेलबाट आएको रहेछ यो अकबिरे चाहिँ, तर कहाँ भनेको
खोर्सानी पनि
बनेको छ त्यही त।
तर
सुकेको पनि हरियो पनि।
ललितपुरमा अरे, सेनबु ललितपुर कडा रहेछ।
बहुत कडक। मार्ता है मार्ता।
लु लडाउँ है त अब झ्यामका झ्याम।
आमामा यहाँ हरियो खोर्सानी लाएर त्यसमा पनि त्यो रातो खोर्सानी
अनि अर्को बार पनि
भरे।
बुढीको बर्थडे अनि तर्सिन्जेल हुनु परेन त।
त्यो बोधे कहाँ गयो?
भित्र होला।
चर्को लाग्दम।
सऱ्याम ए सऱ्याम।
अनि यो किन दुइटा मजाले खानु न?
अमिलो खालको रहेछ। अमिलो अमिलो टाइपको पिरो होइन,
अमिलो चाहिँ छैन
अमिलो नै चाहिँ खोइ छैन होला हौ।
होइन, यहाँभित्र क्या
अब त्यो छ नि, अब कसरी कोट्याउनु खोर्सानी का खोर्सानीकै हो के, अनि अमिलो अमिलो भएन खोर्सानी,
खोर्सानी मात्रै हो र यो भयो,
त्यही हो।
चट्टा चाहिँ छैन भनेको।
दामी अखबिरे छ।
राम्रो खालको मासु रहेछ, राम्रो खालको मासु।
यो गाइस, यो चाहिँ हाम्रो दिल्ली दाईको पसलबाट लिएको चिज है, यो पिस चाहिँ।
कहाँनिर छ दिलो दाइको पसल चाहिँ?
लोकेसन चाहिँ लाफा चोकबाट सिधै साँझ जानेतर्फ लेफ्टमा छ।
सादा
अमृत खै के बङ्गु कि के भनेर छ चाहिँ,
अमृत बङ्गुर फार्म।
अमृत बग्ने फार्म अरे।
पुरानो सिनेमा हो। डेन्जर घाम लाग्यो नि त हौ बेलटारमा दाजु।
जाडोमा घाम प्यारो, गर्मीमा शीतल।
आइतबार ए सुगर तपाईँ हाल्नुहुने होइन?
हजुर,
त्यो
हो।
मेन पावरमा
कसको मेन पावर?
दादा विदेश जानुहुन्छ अरे।
कसको मेन पावर?
के दिलीप के भनेको चैन कुमार
म पनि जानु काठमाडौँ भनेको बुझ्नु कि के भनेको?
जानुहुन्छ भनेको। तपाईँ जानुहुन्न भने भाइले बोक्नुहुन्छ
जाँदिनँ अब त, भिजा आएपछि मात्र, सबै फिक्स भएपछि मात्र आउँछु भने।
को खुसी
भक्कु हो कि होइन बेइज्जत मात्रै।
विदेश जान लागेको अरे हौ भन।
को
घुमेको है।
को तिम्रो बुढा?
सबै छोरो लुसीले त खुसी।
अरे लु अरे लुसी बेन तिनचोटि भइसक्यो त अनि विदेश जाने भनेर यहाँबाट हिँड्यो काठमाडौँ गयो।
चिना लिएर हिँड्नु अब, डकुमेन्ट होइन।
किन देखाउनु बोलाउँदै बोलाउने
यसपालि चाहिँ म नै अगाडि सर्दै गरेको नि त। बाबाले बुढीले चाहिँ हुन्छ त्यही गर्नु बनाइसक्छ नि,
हो। हजुर
के हुन्छ भनेर।
बुढीले चलेको पहिलामा हिँड्नु भनिरहेको छ बाबुले। बुढीले पनि जा जा भन्दैछ। यसपालि फ्याट त लागिहाल्छ कि
छोराछोरी पढाउनु मासु खानु भने त अनि कुराहरू अब पढ्नु पऱ्यो भयो। एउटाको छोरी त 1700 बिल आउँछ। नेपाली चेन्ज गरेर महँगो बिल आयो भनेको त सगरमाथाको त यो केजीकै 1700 त। ए
नुहाङ कहाँ पढाउँछ पारुहाङ?
पारो महँगो भयो, अब निकाल्छु भनेर।
भन्दै थियो भाउजूले। सगरमाथाको फिस सोधेको अरे, युकेजीको 1700 अरे।
गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ नि हो, गाह्रो छ।
तर
सबैजना बिहे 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 गर बिहे गर भन्ने मात्रै छ।
कोरो चिया राम्रो रहेछ क्या, त्यही भएर मैले पनि दादाले राम्रो भयो भने भयो
ठिक छ त, खाइदिन्छु।
सक्दिनँ।
गर्मी भएर पुरै चिलाइसक्यो।
सालीलाई नै भन्नु नि त नि, युकेमा कोही छ भने बिहा गर्नु।
मैले त त्यसलाई नै भनेको लैजा भनेर, तेरो बुढा तेरो बिहा छैनस् लैजान भनेको, त्यसको ढिलो भइसक्यो अरे। अब हुनु पनि 21 वर्ष 32 वर्ष पुगिसक्यो,
कस्तो ढिलो
बच्चा जन्माउनु,
बच्चा पाउनु ढिलो भइसक्यो अरे।
बच्चा पाउनु हौ,
होइन त यसपालि जनवरीमा आएर,
भेनाजु उडाउनु भइहाल्छ नि भन्ने आँटेको क्या।
होइन?
जनवरी आएमा यस्ता जनवरीमा आएर
कसले भने अनि के 32 31 32 पुग्ने बित्तिकै नहुने?
होइन हौ,
उहाँको सरकारले चाहिँ नदिने त्यस्तो प्रावधान?
होइन हौ, उसलाई नै चाहिँ ढिलो लागिसक्यो क्या, अर्को भइसक्यो बच्चा बच्ची।
तेरो दुइटा भइसक्यो मेरो।
अब पनि अब बिहा गरेर बच्चा बच्ची गर्छु भनेको क्या,
अनि अब भेनाजु लगेपछि कति वर्ष लस हुन्छ अरे,
बिहा गर्नु पाउँदैन।
अनि त्यसपछि अर्को लानु पाउँदैन। उसको बुढाले लान आँटेको क्या भाइ, ऊ त उसको केटाकेटी नेपालमै छ।
उसको बुढालाई भन्दा नि उसको बोयफ्रेन्डलाई बिहा गर्ने आँटेको।
यसपालि जनवरीमा आएर नि बिहा गरेर लाने उसको ऊ थियो।
पुरानो नभएको भए
अरू अनि खोज्नु अब त्यसो अरू
अब अरू नखोज्नु, कृष्णमा जाने देखेन।
सक्यो है गाइज। अलिकति अमिलो अमिलो खानु मन लाग्यो,